Hello everyone, welcome to the new topic discussion. हामी आज डिस्कसन गर्न गइरहेको छौँ एउटा most important topic, organ function test, जसलाई चाहिँ अथवा किडनी अथवा रेनल फङ्सन टेस्ट पनि भन्छ। अर्गान फङ्सन टेस्टको भित्र एउटा टेस्ट पढ्दैछौँ, किडनी अथवा रेनल फङ्सन टेस्ट है त। हामीले योभन्दा पहिला डिस्कस गरेका थियौँ लिभर फङ्सन टेस्टको बारेमा। त्यसै गरी हामीलाई एउटा युनिभर्सिटी इक्जाममा सोध्न सक्ने मोस्ट प्रोबेबल क्वेसन, बिएमएलटी लेभलमा सोध्न सक्ने मोस्ट प्रोबेबल क्वेसन सँगसँगै renal function test, kidney function टेस्टमा के के इम्पोर्टेन्ट कुराहरू छ भन्ने कुराहरू डिस्कस गर्छौँ। जस्तै यहाँ क्वेसनहरू भनिएको छ, हामीले क्वेसन अनुसार अथवा करिकुलम अनुसार गयौँ भने चाहिँ अझै सजिलो हुन्छ। रेनल फङ्सन टेस्टकोमा भन्नु पऱ्यो मेथड अफ इस्टिमेसन के के छ एन्ड सिग्निफिकेन्स अफ एक्युट र क्रोनिक रेनल फेल्युर, यति तिनवटा पोइन्टमा चाहिँ मेन फोकस हुनुपर्छ है त। यो क्वेसनहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, सर्लक्क राखिदिएको छ। त्यसै गरी हाम्रो बाँकी क्वेसनहरू यहाँ छ। सर्ट नोट्स रेनल क्लियरेन्स भनेको के हो भन्ने टाइपको कुराहरू, यो सबै हामी के गर्छौँ, डिस्कस गर्दै जान्छौँ है त। रेनल फङ्सन टेस्ट भनेको के हो त भन्दाखेरि investigation carried out to assess the हाम्रो functional status of the kidney के छ, स्पेसल्ली ग्लोमेरुलर फिल्टरेसन, ट्युबुलर रिएब्जर्प्सनको कुराहरू के छ and secretion, renal plasma flow के छ, एक्सक्रेटरी क्यापेसिटी कस्तो छ भन्ने कुराहरू एसेस गर्नलाई जुन टेस्टहरू पर्फर्म गर्छौँ त्यसलाई हामीले के भन्छौँ, रेनल फङ्सन टेस्ट भन्छौँ। यसको टेस्टहरूको लिस्टमा फर्स्टमा चाहिँ हाम्रो glomerular function test. Glomerular function test कसरी एसेस गर्न सकिन्छ भन्दा this test assess the glomerular filtration rate GFR, which is the most important index of kidney function टेस्टको चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट इन्डेक्स हो है त। त्यसै गरी यसमा फर्स्टमा हाम्रो छ clearance test. Glomerular function test गर्दाखेरि हामीले फर्स्टमा क्लियरेन्स टेस्ट गर्न सक्छौँ। Clearance is defined as the volume of plasma completely cleared out of the हाम्रो के हुन्छ substance by the kidney per minute. एक मिनेटमा चाहिँ हामीले कति सबस्टेन्स हामीले क्लियर गर्छौँ त्यो कुरालाई चाहिँ के भन्छ त भन्दा एउटा क्लियरेन्स टेस्ट भन्छ। कम्प्लिटली प्लाज्माबाट रिमुभ हुनु पर्यो। त्यसको फर्स्ट टेस्टमा के छ एउटा क्लियरेन्स, इनुलिन क्लियरेन्स। हामीले जनरल इक्जाममा सोधिहाल्यो, अब लिस्ट आउट त हाम्रो रेनल फङ्सन टेस्ट भन्यो भने चाहिँ मैले लेख्दै गएको कुराहरू लेख्नु पर्यो र यिनीहरूको बारेमा क्लियरेन्स टेस्टको बारेमा डिटेल चाहिँ हामीले अलि पछि डिस्कस गर्छौँ। पहिला चाहिँ हामीले इक्जाममा जस्तो 5 to 10 मार्क्समा list out the renal function test भन्यो भने चाहिँ कसरी लेख्ने भन्ने कुराहरू सुरुमा छ है त। यसको डिटेल पनि राखिदिएको छ, पछाडि हामी डिस्कस गर्दै जानेछौँ। स्याम्पल के लिन सक्छौँ हामीले इनुलिनको लागि, blood plus timed urine collection गर्न सकिन्छ। प्रिन्सिपल के छ हाम्रो, inulin is freely filtered by the ग्लोमेरुलाईबाट के हुन्छ, फ्रिली फिल्टर हुन्छ and neither reabsorbed nor secreted by renal tubules. Renal tubules यस्तो हुन्छ भने यहाँबाट के हुन्छ, सेक्रेसन पनि हुँदैन र रिएब्जर्ब पनि हुँदैन। सो यो के हो त भन्दा गोल्ड स्ट्यान्डर्ड मेथड हो। Therefore the amount filter equals to the amount of excreted urine, making it an ideal substance to measure true GFR measure गर्न केले गर्छ, हेल्प गर्छ। क्लिनिकल युज के छ यसको, रिफरेन्स मेथड हो, मेनली रिसर्च पर्पजको लागि युज गरिन्छ, अहिले चाहिँ त्यति युज गरिँदैन, तर रिफरेन्स मेथड हो अथवा गोल्ड स्ट्यान्डर्ड मेथड हो। लिमिटेसन के छ त भन्दाखेरि not routinely use due to the complexity and cost. यो चाहिँ एकदम कम्प्लेक्स प्रोसिड्युर भएकोले त्यति युज गरिँदैन। त्यसै गरी चाहिँ हाम्रो creatinine clearance test. Creatinine clearance test most commonly use गरिने टेस्ट हो। स्याम्पल हामीले serum plus 24 hour urine लिन सकिन्छ। हामीले कमनली युज मेथड भनेको क्रिएटिनिन क्लियरेन्स मेथड भइहाल्यो। Creatinine is freely filtered with the minimal tubular secretion. यसमा के हुन्छ त भन्दाखेरि जुन ट्युब्युल छ हाम्रो किडनी नेफ्रोनको ट्युब्युल, यसबाट के हुन्छ त भन्दा फ्रिली फिल्टर, यहाँ रेनल ट्युब्युलबाट चाहिँ के हुन्छ त भन्दाखेरि यो ग्लोमेरुलसबाट फ्रिली फिल्टर हुन्छ र केही मात्रामा चाहिँ सेक्रेट हुन्छ। यसमा सेक्रेट हुन्छ तर रिएब्जर्ब चाहिँ हुँदैन। रिएब्जर्ब नहुने कारणले के हुन्छ भन्दा serum and urine creatinine are estimated by using हाम्रो काइनेटिक जेफ मेथड युज गरेर क्रिएटिनिन मेजर गरिन्छ। And clearance is calculated using the formula calculate use गरेर क्यालकुलेट गरिन्छ। जस्तो creatinine clearance ml per minute, urine हाम्रो creatinine into urine volume divided by serum creatinine गरेर हामीले के गर्न सकिन्छ त क्रिएटिनिन क्लियरेन्स पत्ता लगाउन सकिन्छ।
अदर मेथडहरू भनेको हाम्रो इन्जाइमेटिक क्रिएटिनिन मेथड हुन्छ, जसमा चाहिँ enzyme based oxidation of creatinine produces measurable color produce गर्छ। त्यसलाई चाहिँ हामीले के गर्छौँ? मेजर गर्छौँ। यसको क्लिनिकल सिग्निफिकेन्स भनेको best routine estimation of GFR in clinical प्र्याक्टिसको लागि। त्यसै गरी हामीले नेक्स्ट गर्न सक्छौँ urea clearance test। Urea clearance test गर्दाखेरि चाहिँ हामीले स्याम्पल ब्लड र युरिन लिनु पऱ्यो। प्रिन्सिपल के हुन्छ? Urea is freely filtered but partially reabsorb by renal tubule। So के हुने भयो त? ग्लोमेरुलाईबाट त फिल्टर भयो, तर जुन ट्युब्युल छ, ट्युब्युलबाट चाहिँ रिएब्जर्ब पनि भइदिने भयो। क्रिएटिनिन के थियो? सेक्रेसन थोरै मात्रामा भएको थियो भने यहाँ चाहिँ रिएब्जर्ब पनि भइदिने हुनाले measurement of blood urea and urinary urea helps estimate urea clearance, which reflects हाम्रो रेनल फिल्ट्रेसन इफिसियन्सी के छ भन्ने कुराहरू चाहिँ रिफ्लेक्ट गर्छ। तर युरियालाई चाहिँ त्यति स्ट्यान्डर्ड प्रोटोकल मान्दैन, किनभने रिएब्जर्ब पनि त भइरहेको हुन्छ नि त। यसले चाहिँ इक्वल एमाउन्ट जति फिल्टर भएको थियो, त्यति नै के हुने भयो? एक्सक्रेट हुन नपाउने भयो। सो यसलाई त्यति एकुरेट मानिँदैन। अदर मेथडहरू हामीले युरिया जिएलडिएच मेथड छ, जुन इन्जाइमेटिक एस्टिमेसन अफ युरिया हो, त्यो पनि युज गर्न सक्छौँ। क्लिनिकल सिग्निफिकेन्स के हुन्छ त भन्दा less accurate than creatinine clearance भन्दा लेस एकुरेट हुन्छ। ट्युबुलर टेस्ट, अब हामीले फर्स्टमा हेरेका थियौँ के क्लियरेन्स टेस्ट हेरेका थियौँ भने अब हामीले नेक्स्टमा हेर्नु पऱ्यो creatinine clearance test। Glomerular function टेस्टमा क्लियरेन्स टेस्ट हेऱ्यौँ। अब के हुन्छ? नेक्स्टमा हामीले ट्युबुलर फङ्सन टेस्ट हेर्नु पऱ्यो। ट्युबुलर फङ्सन टेस्टले के गर्छ भन्दाखेरि assess the ability of renal tubules concentrate, dilute and acidify urine, यिनीहरू चाहिँ मेजर गर्छ। अब त्यसै गरी हामीले के गर्ने? कन्सन्ट्रेसन हेर्नु पऱ्यो। कन्सन्ट्रेसन टेस्ट भनेको के हो भन्दा आफ्टर फ्लुइड रेस्ट्रिक्सन होइन, एउटा चाहिँ फ्लुइडलाई चाहिँ हामीले खान रोक्यौँ भने चाहिँ kidney normally concentrate urine by tubular reabsorption of water। Water ट्युबुलबाट जुन एक्सक्रेट भइसकेको, ग्लोमेरुलबाट एक्सक्रेट भइसकेको वाटर हुन्छ, त्यसलाई चाहिँ के गर्छ? रिएब्जर्ब गर्न थाल्छ। त्यही रिएब्जर्ब गरेर चाहिँ के गर्छ? कन्सन्ट्रेसन के हुन्छ? मेन्टेन गरेर राखेको हुन्छ। Urine specific gravity or osmolarity is measure गरेर हामीले के गर्ने? त्यसलाई नै हामीले कन्सन्ट्रेसन के छ भन्ने कुराहरू मेजर गर्न सकिन्छ। मेथडहरू हामीले युरिन स्पेसिफिक ग्राभिटी जस्तो हाम्रो युरोमिटर, युरिनोमिटर, रिफ्र्याक्टोमिटर युज गर्न सकिन्छ भने युरिन अस्मोलारिटीको लागि हामीले फ्रिजिङ पोइन्ट डिप्रेसन टेस्ट गरेर पनि के गर्न सकिन्छ त? अस्मोलारिटी हेरेर। यो दुइटाको कम्बिनेसनको आधारमा हामीले कन्सन्ट्रेसन टेस्ट गर्न सक्छौँ। यसको डिटेल केही तल छ है त। अहिले यो चाहिँ लिस्ट आउट मात्र हो। क्लिनिकल सिग्निफिकेन्स भनेको इम्पेयर्ड इन क्रोनिक रेनल डिजिजमा यो के हुन्छ त? इम्पेयर्ड हुन्छ। सो त्यसलाई नै के गर्छ? इन्डिकेट गर्छ कि एक्युट डिजिज छ कि क्रोनिक डिजिज छ भनेर। नेक्स्टमा हामीले डाइल्युसन टेस्ट गर्न सकिन्छ। डाइल्युसन टेस्टको प्रिन्सिपल के छ? After excess water intake, normal kidney dilute urine by the हाम्रो एक्सक्रेटिङ एक्सेस वाटर होइन। हामीले धेरै पानी खायौँ भने त के हुन्छ त भन्दाखेरि नर्मल किडनी छ भने युरिनलाई चाहिँ डाइल्युट गर्छ र धेरै पानी चाहिँ हाम्रो युरिनको थ्रु एक्सक्रेट गर्छ। र फेल्युर इन्डिकेट्स ट्युबुलर डिसफङ्सन्स। यदि अब त्यो धेरै वाटर हाम्रो एक्सक्रेट गर्न सकिरहेको छैन भने त्यसले के इन्डिकेट गर्छ त भन्दा ट्युबुलर डिसफङ्सन छ भन्ने कुरा इन्डिकेट गर्छ। मेथडहरू हामीले measurement of urine volume measure गरेर अथवा युरिन स्पेसिफिक ग्राभिटी इस्टिमेसन गरेर हामीले डाइल्युसन टेस्ट गर्न सक्छौँ। यसको क्लिनिकल सिग्निफिकेन्स के छ त भन्दा seen in renal tubular damage भएको कन्डिसनमा के हुनसक्छ त? यो कन्डिसनहरू कम वाटर एक्सेस हुने, एक्सेस वाटरहरू चाहिँ हाम्रो एक्सक्रेट नहुन सक्छ है त। युरिन एसिडिफिकेसन टेस्ट गर्न सक्छौँ नेक्स्टमा हामीले। प्रिन्सिपल के छ हाम्रो? Renal tubules normally excrete hydrogen ions to acidify urine। युरिनलाई acidify गर्न हाम्रो युरिन चाहिँ एसिडिक हुन्छ। सो युरिन एसिडिक बनाउनुको लागि हामीले के गरेको हुन्छ त भन्दाखेरि हाइड्रोजन आयनहरू रेनल ट्युबुलले एक्सक्रेट गरिरहेको हुन्छ। After ammonium chloride loading, urine pH is measures। हामीले एमोनियम क्लोराइड लोड गऱ्यौँ भने र त्यसपछि हामीले युरिनको पिएच मेजर गरेर के गर्ने त भन्दाखेरि युरिन एसिडिफिकेसन टेस्ट गर्ने। मेथड के छ? युरिन पिएच मेजरमेन्ट गरेर हो। क्लिनिकल सिग्निफिकेन्स भनेको defective in renal tubular acidosis। Renal tubular acidosis भएको छ भने आफ्टर हामीले एमोनियम क्लोराइड लोड गर्दा पिएच मेजरमेन्ट गऱ्यौँ भने चाहिँ फ्लक्चुएट हुने चान्स चाहिँ हुन्छ। त्यसरी नेक्स्टमा हामीले के गर्न सक्छौँ? Test to measure renal plasma flow। Renal plasma flow पनि मेजर गरेर हाम्रो रेनल फङ्सन टेस्टहरू हामीले हेर्न सक्छौँ। त्यसमा प्लाज्मा फ्लो हेर्ने टेस्ट चाहिँ के छ त भन्दाखेरि para amino hippuric acid, PAH clearance test भन्छ। यसमा स्याम्पल हामीले त्यही नै लियौँ, ब्लड र युरिन लियौँ। प्रिन्सिपल भनेको के छ भन्दाखेरि para amino hippuric acid is freely filtered and almost completely secreted by renal tubules।
के गर्छ त भन्दाखेरि सबै कुरा चाहिँ फिल्टर हुन्छ होइन, सबै हाम्रो पिएएच चाहिँ फिल्टर भयो, फिल्टर भएर चाहिँ completely secreted by renal tubules। यसमा चाहिँ रिएब्जर्ब हुँदैन, तर यदि अरू टिस्युहरूमा छ भने त्यहाँबाट नि सेक्रेट हुन्छ। So nearly all PAH entering kidney is excreted in urine। अब के हुने भयो त? सेक्रेट पनि भयो, फिल्टर पनि भयो भने सबै पिएएच चाहिँ एक्सक्रेट हुने भयो। Hence its clearance approximate renal plasma flow चाहिँ यसले के गर्छ त? इस्टिमेट गर्छ। क्लिनिकल सिग्निफिकेन्स के छ यसको भन्दाखेरि measurement of effective renal plasma flow चाहिँ यसले के गर्छ? मेजरमेन्ट गर्छ। लिमिटेसन भनेको मोस्ट अफ एकाडेमिक इम्पोर्टेन्स मात्र छ, यो रुटिन प्यारामिटरहरूमा चाहिँ पर्दैन। त्यसै गरी हामीले युरिन एनालाइसिस, फोर्थमा हामीले युरिन एनालाइसिस गर्छौँ रेनल फङ्सन टेस्टको लागि। Urine analysis gives valuable information about renal, metabolic and systemic डिसअर्डरहरूको लागि चाहिँ के गर्छ यसले? भ्यालुएबल इन्फर्मेसन दिन्छ। हामीले यो लिस्ट आउट चाहिँ एज अ 5 to 10 मार्क्समा सोध्यो भने के के कुराहरू चाहिँ नछुटाउने भन्ने कुराहरू है त। युरिन एनालाइसिसको छुट्टै नोट चाहिँ हामीले आफ्टर यो डिस्कसन चाहिँ हेर्नेछौँ। सो डिटेल नोट छ। फिजिकल क्यारेक्टरिस्टिक हेर्छौँ हामीले युरिनमा, भोल्युम हेर्छौँ, ओलिगुरिया छ कि पोलियुरिया छ होइन, कम छ भने हाम्रो ओलिगुरिया भन्यौँ भने, बढी छ भने पोलियुरिया भन्यौँ। कलर हेऱ्यौँ भने पेल, डार्क येल्लो, रेड कलरहरू हेर्छौँ। एपियरेन्स हामीले क्लियर छ कि क्लाउडी छ भन्ने कुराहरू हेर्छौँ। Specific gravity indicates concentrating ability के छ भन्ने कुराहरू हेर्छौँ। केमिकल क्यारेक्टरिस्टिकहरू जस्तो protein heat and acetic acid test, dipstick test गरेर प्रोटिन डिटरमाइन गर्न सक्छौँ भने ग्लुकोजको लागि Benedict's test, glucose oxidase test गर्न सक्छौँ। किटोन बडिजको लागि रोथराज टेस्ट, ब्लडको लागि बेन्जिन टेस्ट, डिपस्टिक टेस्ट गर्न सक्छौँ। बिलिरुबिनको लागि बिलिरुबिन एन्ड युरोबिलिनोजेनको लागि फोचेस टेस्ट, अर्लिच टेस्ट गरेर चाहिँ के गर्न सकिन्छ? केमिकल क्यारेक्टरिस्टिक अफ युरिन पत्ता लगाउन सकिन्छ। त्यसै गरी हामीले फिजिकल र केमिकल सँगसँगै यसमा के एड गरिदिन सक्छौँ भन्दाखेरि हाम्रो माइक्रोस्कोपिक पनि हेर्न सकिन्छ भन्ने हुन्छ। किनभने बायोकेमिस्ट्री त्यति माइक्रोस्कोपिक रिलेटेड नभएको हुनाले प्याथोलोजीतिर जानुपर्छ। सो यसमा मेन्सन गरिएको छैन। सीमा हामीले माइक्रोस्कोपिक इक्जामिनेसन पनि लेख्न सक्छौँ। माइक्रोस्कोपिक इक्जामिनेसन लेख्यौँ भने पनि अझै राम्रो। माइक्रोस्कोपिक इक्जामिनेसनमा के लेख्छौँ त भन्दाखेरि हामीले आरबिसी, डब्लुबिसी, कास्ट, त्यसपछि डब्लुबिसी भनेको पस है त, त्यसपछि कास्ट, क्रिस्टल, त्यसै गरी हाम्रो एपिथेलियल सेल्स, त्यसपछि ब्याक्टेरिया प्रेजेन्ट छ कि छैन भन्ने कुराहरूलाई पनि के गर्छ यसले? इन्डिकेट गर्छ। यसरी हामीले लेख्न सक्छौँ। अहिले युरिन एनालाइसिस चाहिँ डिटेलमा हामी डिस्कस गरौँला है त। त्यसै गरी फिफ्थमा हामीले ब्लड र प्लाज्मा एनालाइसिस गरेर पनि के गर्न सकिन्छ? रेनल फङ्सन टेस्ट हेर्न सकिन्छ। This test assess accumulation of waste product and electrolyte imbalance due to the renal डिसफङ्सनले गर्दाखेरि कति एकुमुलेट भएको छ, कति जम्मा भएको छ भन्ने कुराहरू चाहिँ के गर्छ? एसेस गर्छ है त। यसमा के के गर्न सकिन्छ भन्दाखेरि हाम्रो इक्जाममा हामीले सुरुमा क्वेसन डिस्कस गर्दा देखिसक्नु भएको थियो होला, रेनल टेस्टको प्यारामिटर्सहरू के के छ र त्यो इस्टिमेसन गर्ने मेथडहरू के के छ भन्ने कुराहरू चाहिँ सोधिएको थियो। इच प्यारामिटरको इस्टिमेसन मेथडहरू के छ अथवा कुनै एउटा स्पेसिफिक कमन मेथडको प्रिन्सिपल भन भन्ने कुराहरू सोधिएको थियो। सो हामीले यसरी चाहिँ डिस्कस गर्नुपर्छ है त। इक्जाममा लेख्दाखेरि ब्लड युरिया और सेरम युरिया भनेर लेख्यौँ। स्याम्पल के चाहियो हामीलाई? सेरम र प्लाज्मा चाहियो। कमनली युज्ड मेथड भनेको युरिएज जिएलडिएच काइनेटिक मेथड हो। हामीले यो चाहिँ एकदम मोस्टली है त, यो मेथडहरू चाहिँ एकदमै याद गर्नुपर्ने कुराहरू हो। युरिएज जिएलडिएच काइनेटिक मेथड भनेको commonly use method, world wide use method हो अथवा reference method, gold standard method पनि भन्न सकिन्छ। यहाँ यसमा के हुन्छ भन्दा युरिएज हाइड्रोलाइजेस युरिया, युरियालाई चाहिँ युरिएजले हाइड्रोलाइज गर्छ र एमोनिया प्लस CO2 बनाउँछ। अब त्यो जो एमोनिया छ, एमोनिया रियाक्ट विथ त हाम्रो रिएजेन्टमा भएको alpha ketoglutarate in presence of जिएलडिएचको प्रेजेन्टमा, ग्लुटारेल्डिहाइड डिहाइड्रोजेनेस को प्रेजेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि अल्फा किटोग्लुटारेटसँग चाहिँ रियाक्ट गर्छ। रियाक्ट गरिसकेपछि एनएडिएच अक्सिडाइज टु एनएडीमा के हुन्छ त भन्दाखेरि अक्सिडाइज हुने भयो। अब एनएडिएच हाम्रो एनएडीमा अक्सिडाइज भइसकेपछि डिक्रिज इन एब्जर्बेन्स एट हाम्रो जुन एनएडिएच र एनएडी भन्नु भनेको त एब्जर्बेन्स डिक्रिज हुँदै जानु हो। सो यो एब्जर्बेन्सलाई चाहिँ 340 न्यानोमिटरमा मेजरमेन्ट गर्छ इन्जाइमेटिक मेथडमा है त।
स्पेक्ट्रोफोटोमेट्रिकली मेजरमेन्ट गरेर चाहिँ के गरिन्छ त भन्दाखेरि युरियाको कन्सन्ट्रेसन पत्ता लगाइन्छ। मेथडहरू के के युज गर्न सकिन्छ? Bartholot method, ammonia reacts with the हाम्रो हाइपोक्लोराइट एन्ड फिनोलसँग रियाक्ट गरेर ब्लू कलर कम्प्लेक्स गराउँछ। यसरी पनि हामीले बार्थोलोट मेथडबाट पनि युरिया डिटेक्ट गर्न सकिन्छ। त्यसै गरी DAM method, diacetyl monoxime method, जसमा के हुन्छ भन्दाखेरि युरिया रियाक्ट विथ the हाम्रो डाइएसिटाइल रिएजेन्ट हुन्छ, त्योसँग रियाक्ट गरेर कलर कम्प्लेक्स गराउँछ, जुन कलरलाई चाहिँ हामीले कोलोरिमेट्रिकली मेजर गर्न सक्छौँ। क्लिनिकल सिग्निफिकेन्स के छ त भन्दाखेरि increase in renal failure, obstruction, डिहाइड्रेसनको कन्डिसनमा बढ्छ भने लिभर डिजिजको कन्डिसनमा घट्छ। यो सिग्निफिकेन्सलाई चाहिँ हामीले इक्जाममा अलि लङमा सोधिदियो भने कसरी लेख्ने भन्दाखेरि blood urea or serum urea clinical significance के छ त भन्दाखेरि end product of protein metabolism and is excreted by the kidney is mainly through the glomerular filtration with the partial tubular reabsorption, होइन। इन्क्रिज हुने कन्डिसनहरूलाई हामीले एजोटेमिया पनि भन्न सकिन्छ। के के कन्डिसन छ त भन्दाखेरि एक्युट रेनल फेलियरको कन्डिसनमा, किन भन्दा reduce GFR causes accumulation of urea। त्यसै गरी क्रोनिक किडनी डिजिज, प्रोग्रेसिभ हाम्रो नेफ्रोन लस, इन्क्रिज युरिया हुन्छ। के हुन्छ भन्दा नेफ्रोनहरू लस हुँदै गयो भने युरियाको कन्सन्ट्रेसन के हुन्छ त? इन्क्रिज हुँदै जान्छ। त्यसै गरी प्रिरेनल कजहरू डिहाइड्रेसन, सक, हेमोरेजमा के हुन्छ त भन्दाखेरि रेनल पर्फ्युजन डिक्रिज हुने हुनाले युरियाको रिएब्जर्प्सन इन्क्रिज हुन्छ र युरियाको कन्सन्ट्रेसन बढ्न जान्छ। पोस्ट रेनल कजहरूमा जस्तो युटिआई, युरिनरी ट्र्याक्ट अब्स्ट्रक्सनहरू भयो, स्टोन्सको कारणले हुनसक्छ अथवा ट्युमर्सको कारणले हुनसक्छ, प्रोस्टेट इन्लार्जमेन्टको कारणले हुनसक्छ। यस्तो कजलाई हामीले पोस्ट रेनल कज भन्छौँ र रेनल कजमा एक्युट रेनल फेलियर र क्रोनिक रेनल फेलियर भइ नै हाल्यो। त्यसै गरी हाम्रो हाई प्रोटिन इन्टेक छ भने पनि अथवा जिआई ब्लिडिङहरू भइरहेको छ भने प्रोटिन ब्रेकडाउन इन्क्रिज भएको हुनाले इन्क्रिज युरिया प्रोडक्सन चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ र युरियाको ब्लड भोल्युम बढ्न जान्छ। कन्जेस्टिभ कार्डियक फेलियरहरू भएको छ भने प्लाज्मा रेनल ब्लड फ्लो चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै कम हुने हुनाले युरियाको कन्सन्ट्रेसन बढ्न जान्छ। त्यसै गरी डिक्रिज हुने कन्डिसनहरू के के छ त भन्दाखेरि सिभियर लिभर डिजिजहरू रिड्युस युरिया सिन्थेसिसलाई के गरिदिन्छ? रेड्युस गरिदिन्छ। मालन्युट्रिसन, लो प्रोटिन डाइट छ भने यसै कम हुने नै भइहाल्यो। ओभरै हाइड्रेसन भयो भने पनि युरियाको कन्सन्ट्रेसन लो हुन्छ र प्रेग्नेन्सीको कन्डिसनमा नि के हुन्छ त? युरियाको कन्सन्ट्रेसन लो हुन्छ। Urea is less specific than creatinine because it is affected by diet, hydration, liver फङ्सनले गर्दाखेरि पनि एफेक्ट हुने भएकाले हामीले युरियालाई चाहिँ त्यति स्पेसिफिक मार्कर चाहिँ मान्दैनौँ लिभर फङ्सनको लागि। अब नेक्स्टमा आयो क्रेटिनिन। सेरम क्रेटिनिनको लागि चाहिँ हामीले स्याम्पल सेरम, प्लाज्मा र युरिन लिन सकिन्छ। कमनली युज मेथड भनेको काइनेटिक जेप मेथड हो। Creatinine react with the alkaline पिक्रेटसँग के गर्छ? क्रेटिनिनले रियाक्ट गर्छ र red to orange color complex बनाउँछ र rate of color formation is measure by the हाम्रो के हुन्छ त भन्दाखेरि 510 नेनोमिटरमा मेजर गर्न सकिन्छ। त्यसपछि हाम्रो अदर मेथडहरू के के छ भन्दाखेरि इन्जाइमेटिक मेथड, क्रेटिनिन लेबाट चाहिँ क्रेटिन बन्यो र सार्कोसिन बनिसकेपछि यसले H2O2सँग रियाक्ट गरिसकेपछि H2O2 to give color, अब H2O2ले रियाक्ट गरेर चाहिँ कलर दिने भएकाले इन्जाइमेटिक मेथडबाट नि के गर्न सकिन्छ त? क्रेटिनिन हामीले इस्टिमेसन गर्न सकिन्छ। त्यसै गरी isotope dilution mass spectrometry IDMS भन्नेबाट पनि रेफरेन्स मेथड लिएर हामीले क्रेटिनिन इस्टिमेसन गर्न सकिन्छ। क्लिनिकल सिग्निफिकेन्स के छ त भन्दाखेरि इन्क्रिज इन रेनल फेलियरमा इन्क्रिज हुन्छ, डिक्रिज इन हाम्रो मसल मास, हाम्रो लो मसल मास छ भने डिक्रिज हुने भयो। त्यसै गरी सिभियर लिभर डिजिजहरू भएको छ भने क्रेटिनिनको कन्सन्ट्रेसन लो हुनसक्छ। यो चाहिँ जनरल भयो। अब हामीले स्पेसिफिक लेख्न पऱ्यो भने creatinine is derived from the muscle creatine, मसलको क्रेटिनबाट creatinine derive हुने हुनाले is excreted almost entirely by kidney। मसलबाट क्रेटिनबाट बनेर किडनीबाट एक्सक्रेट हुन्छ। सो हामीले इन्क्रिज कन्डिसनहरू एक्युट किडनी डिजिजमा के हुन्छ? ऱ्यापिड राइज इन्डिकेट सडन हाम्रो ग्लोमेरुलर फिल्ट्रेसन रेट फल भएको छ भन्ने कुराहरू बुझ्न सकिन्छ। क्रोनिक किडनी डिजिजमा हाम्रो पर्सिस्टेन्ट इलिभेसन हुन्छ अनि युरिनरी अब्स्ट्रक्सनको बेलामा इन्क्रिज हुनसक्छ। सिभियर मसल ब्रेकडाउन भयो भने चाहिँ जस्तो ऱ्याप्डोमायोलाइसिस भन्छ, त्यसको कन्डिसनमा पनि सेरम क्रेटिनिन इन्क्रिज हुने भयो। त्यसै गरी हाम्रो नेफ्रोटक्सिक ड्रगहरू एमिनोग्लाइकोसाइड्स, एनएसएआइडी, कन्ट्रास्ट मिडियाहरू युज गरिएको छ भने के हुन्छ त? सेरम क्रेटिनिन बढ्न सक्छ। Normal creatinine does not mean the lower normal kidney। Normal creatinine छ भन्दैमा हाम्रो के हुन्छ त? नर्मल किडनी फङ्सन छ भनेर बुझ्न हुँदैन, किनभने early CKD may have Normal creatinine, किनभने क्रोनिक किडनी डिजिजको अर्ली स्टेजमा के हुनसक्छ? क्रिएटिनिन नर्मल हुनसक्छ। Elderly and malnourished patient may show falsely low creatinine देखाउन सक्छ है त। क्रिएटिनिन राइज ओन्ली आफ्टर हाम्रो up to 50% nephron loss भइसकेपछि मात्रै राइज हुने हुनाले यसलाई अर्ली मार्कर होइन कि late specific marker for chronic kidney disease भन्छ। ब्लड युरिया नाइट्रोजन, बन भन्छ जसलाई चाहिँ। स्याम्पल हामीले सेरम र प्लाज्मा नै लियौँ। मेथड भनेको क्यालकुलेटेड फ्रम बन। हाम्रो युरियालाई 0.467ले मल्टिप्लाई गरिदियौँ भने चाहिँ के निस्किन्छ त? हाम्रो ब्लड युरिया नाइट्रोजनको कन्सन्ट्रेसन निस्किन्छ। क्लिनिकल सिग्निफिकेन्स भनेको सेम एज युरिया नै हो, used in the renal function monitoring and urea by creatinine ratio पत्ता लगाउनलाई चाहिँ के गरिन्छ त? हाम्रो बन गरिन्छ। बनको कन्सन्ट्रेसन के हुन्छ त भन्दाखेरि हाम्रो नर्मल रेसियो भनेको 10 to 20:1 हो भने इन्क्रिज रेसियो हुने कन्डिसन, जस्तो more than 20:1 हुने कन्डिसनहरू डिहाइड्रेसन, जीआई ब्लिडिङ, प्रिरेनल एजोटेमिया। त्यसै गरी डिक्रिज हुने कन्डिसनहरू लेस देन 10:1 हुने कन्डिसन, जस्तो liver disease, malnutrition, acute tubular नेक्रोसिसको कन्डिसनमा के हुन्छ त? ब्लड युरिया नाइट्रोजन कम हुन्छ। त्यसै गरी हाम्रो BUN by creatinine ratio helps differentiate, केलाई differentiate गर्ने हेल्प गर्छ त भन्दा प्रिरेनल कज हो कि रेनल कज हो भनेर डिफ्रेन्सिएट गर्न हेल्प गर्छ। नेक्स्ट हामीले युरिक एसिड पनि गर्न सक्छौँ रेनल फङ्सन टेस्टमा। स्याम्पल भनेको सेरम अर प्लाज्मा लिन सक्यौँ। कमनली युज मेथड भनेको uricase peroxidase enzymatic method use गर्न सकिन्छ भने युरिकेजले युरिक एसिडलाई चाहिँ अक्सिडाइज गर्छ र एलान्टोइन प्लस H2O2 formation गर्छ। जुन H2O2 बनिसक्यो, H2O2 react with the हाम्रो पेरोक्सिडेजसँग रियाक्ट गरेर कलर क्विनोनिमाइन कम्प्लेक्सहरू बनाउँछ, जसलाई चाहिँ हामीले स्पेक्ट्रोफोटोमेट्रिकल्ली डिटेक्ट गर्न सकिन्छ एट 520 न्यानोमिटरमा। Other method for uric acid examination हामीले Caraway method, uric acid reduce phosphotungstic एसिडलाई reduce गर्छ र कलर चेन्ज गर्छ। त्यो कलरलाई चाहिँ हामीले मेजर गर्छौँ। नेक्स्ट हाम्रो फस्फोटङ्स्टिक एसिड रिडक्सन टेस्ट गर्न सकिन्छ, जुन चाहिँ क्लासिकल कोलोरिमेट्रिक मेथड हो। त्यसै गरी हामीले क्लिनिकल सिग्निफिकेन्स हेऱ्यौँ भने गाउटको कन्डिसनमा, किडनी स्टोन भएको कन्डिसनमा अथवा रेनल फेल्युरको कन्डिसनमा बढ्छ भने ड्रग अर लिभर डिजिजको कन्डिसनमा चाहिँ के हुन्छ त? घट्छ। यसको अझै क्लियरली हेर्न पऱ्यो भने हामीले uric acid is the final product of purine मेटाबोलिजमको के हो त? फाइनल प्रोडक्ट हो, एक्सक्रेटेड मेनली बाई किडनी, होइन? सो इन्क्रिज हुने कन्डिसनलाई हामीले हाइपर युरिसेमिया भन्छौँ भने डिक्रिजलाई हाइपोयुरिसेमिया। इन्क्रिज हुने कन्डिसन जस्तो क्रोनिक किडनी डिजिज छ, रिड्युस एक्सक्रेसनको कारणले गर्दाखेरि हाम्रो बढ्न सक्छ। गाउटको कन्डिसनमा deposition of monosodium urate crystal deposition हुने हुनाले युरिक एसिड बढ्छ। ट्युमर लाइसिस सिन्ड्रोमहरू, मासिभ सेल ब्रेकडाउनहरू भयो भने, ल्युकेमिया र केमोथेरापीको कन्डिसनमा, रेनल क्यालकुलाई फर्मेसन भयो भने चाहिँ इन्क्रिज युरिक एसिड हुनसक्छ। डिक्रिज युरिक एसिड हुने कन्डिसनहरू विल्सन डिजिज भयो भने, एसआइएडिएचको कन्डिसनमा, सिभियर लिभर डिजिजको कन्डिसनहरूमा घट्न सक्छ uric acid. Exam point of view हेऱ्यौँ भने hyperuricemia may cause renal damage as well as result from it है त। बढेको कन्डिसनमा चाहिँ रेनल ड्यामेजको कन्डिसनमा बढ्न सक्यो, होइन? र ड्यामेज भएको कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्क्रिज भएर ड्यामेज पनि हुन सक्यो, ड्यामेज भएको कन्डिसनमा बढ्न पनि सक्यो है त। नेक्स्टमा छ हाम्रो सोडियम। सोडियमको लागि हामीले सेरम र प्लाज्मा लियौँ। हामीले कमनली युज मेथड भनेको आयन सेलेक्टिभ इलेक्ट्रोड युज गर्छौँ भने मेजर हाम्रो सोडियम एक्टिभिटीलाई मेजर गरिन्छ। पोटेन्सियल डिफरेन्स इन is हाम्रो proportional to the concentration. Potential difference जति आउँछ, त्यति नै के हुन्छ, कन्सन्ट्रेसन छ भनेर बुझ्न सकिन्छ आइएससी मेथडबाट। अदर मेथडहरू भनेको फ्लेम फोटोमेट्री युज गर्न सकिन्छ। Sodium emits light at 589 न्यानोमिटरमा हामीले लाइट इमिट गऱ्यो भने चाहिँ फ्लेम फोटोमेट्रीबाट डिटेक्ट गर्ने सकिन्छ। नेक्स्ट हाम्रो atomic absorption spectroscopy, absorbance measured at हाम्रो 589 न्यानोमिटरबाट एब्जर्बेन्स मेजरमेन्ट गरिन्छ। क्लिनिकल सिग्निफिकेन्स भनेको डिहाइड्रेसनको कन्डिसनमा, हाइपरनेट्रिमियाको कन्डिसनमा के हुन्छ त? सोडियम बढ्छ भने डिक्रिज हाम्रो के हुन्छ त भन्दाखेरि एडिसन डिजिज, रेनल लस भएको कन्डिसनमा चाहिँ सोडियम घट्छ। अझै स्पेसिफिक हेर्न पऱ्यो भने हाइपोनेट्रिमिया हुने कन्डिसन भनेको चाहिँ हाम्रो renal salt wasting, chronic kidney disease, SIADH, heart failure, excess IV फ्लुइडहरू छ भने चाहिँ के हुन्छ त? हाइपोनेट्रिमिया हुन्छ। त्यसै गरी हाइपरनेट्रिमिया भनेको चाहिँ डिहाइड्रेसनको कन्डिसनमा, diabetes insipidus, excessive water loss भएको कन्डिसनहरूमा हाइपरनेट्रिमिया हुन्छ भने क्लिनिकल इम्पोर्टेन्स हेऱ्यौँ भने हामीले sodium imbalance lead to the हाम्रो के हुन्छ, न्युरोलोजिकल सिम्टम्सहरू, कन्फ्युजन, सिजर्सहरू गराउन सक्छ। त्यस्तो कन्डिसनमा हामीले के गर्न सकिन्छ त? सोडियमको मेजरमेन्ट गर्न सकिन्छ।
पोटासियम सेरम र प्लाज्मा लियौँ हामीले। त्यसै गरी कमनली युज्ड मेथड भनेको ion selective electrode ISE measures हाम्रो पोटासियम एक्टिभिटीलाई मेजर गर्छ सेलेक्टिभली, होइन। अदर मेथड हामीले flame photometry, atomic absorption spectroscopy हेर्न सकिन्छ। यसको चाहिँ 766 न्यानोमिटर भनेको छ। क्लिनिकल सिग्निफिकेन्स भनेको रेनल फेलियरमा बढ्छ, एसिडोसिसको कन्डिसनमा बढ्छ र भोमिटिङ र डायुरेटिक्सको कन्डिसनमा घट्छ। अझै स्पेसिफिक लेख्न पऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि potassium balance is mainly control by किडनीले maintain गरिरहेको हुन्छ। हाइपर क्यालेमिया हुनु भनेको चाहिँ डेन्जरस हो, किनभने एक्युट र क्रोनिक रेनल फेलियर रहेको छ भन्ने बुझिन्छ। Metabolic acidosis, tissue breakdown, potassium sparing डायुरेटिक्सको कन्डिसनमा हाइपरक्यालेमिया हुन्छ भने हाइपोक्यालेमियाको condition diuretics, vomiting, diarrhoea, renal tubular डिसअर्डरको कन्डिसनमा हाइपोक्यालेमिया हुन्छ। लाइफ थ्रेटनिङ कन्डिसन कति बेला हुन्छ त भन्दाखेरि हाइपरक्यालेमिया can cause हाम्रो फेटल कार्डियक एरिथमियासहरू गराउन सक्छ। So hyperkalemia is most dangerous. त्यसै गरी क्लोराइडको लागि हामीले सेरम र प्लाज्मा लियौँ। कमनली युज्ड मेथड भनेको आइएससी, आयन एक्टिभिटी हेर्न सकिन्छ। अदर मेथड हामीले mercuric thiocyanate or ferric nitrate method use गर्न सकिन्छ। हाम्रो त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि chloride react with the colour कम्प्लेक्ससँग react गर्छ र क्लिनिकल सिग्निफिकेन्स हेऱ्यौँ भने हामीले इलेक्ट्रोलाइट इम्ब्यालेन्स, अनि त्यसपछि डिहाइड्रेसन, मेटाबोलिक एसिडोसिस, अल्कालोसिसको कन्डिसनहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि क्लोराइड बढ्न जान्छ। अझै हेऱ्यौँ भने हामीले metabolic acidosis, renal tubular acidosis, डिहाइड्रेसनको कन्डिसनमा बढ्छ भने डिक्रिज हुने कन्डिसन भनेको prolong vomiting, metabolic alkalosis, diuretics therapy भइरहेको कन्डिसनमा डिक्रिज हुन सक्छ। Chloride helps in the acid base disorder diagnosis गर्नमा पनि के गर्छ त क्लोराइडले हेल्प गर्छ। नेक्स्ट हामीले बाइकार्बोनेट टेस्ट गर्न सक्छौँ। सेरम र प्लाज्मा लियौँ हामीले। कमनली युज मेथड भनेको इलेक्ट्रोड मेथड हो, जहाँ चाहिँ बाइकार्बोनेट रियाक्ट विथ the हाम्रो केसँग पिएच इलेक्ट्रोडसँग रियाक्ट गर्छ र voltage change proportional to the हाम्रो बाइकार्बोनेट कन्सन्ट्रेसनसँग प्रपोर्सनल छ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि अदर मेथडहरू जस्तो titration method, acid base titration classical हो, पहिला युज गरिन्थ्यो। क्लिनिकल सिग्निफिकेन्स भनेको metabolic acidosis, alkalosis, renal tubular acidosis भइरहेको कन्डिसनमा चाहिँ के हुनसक्छ त बाइकार्बोनेट टेस्ट गर्नुपर्ने हुनसक्छ। यसको लो बाइकार्बोनेट हुने कन्डिसन भनेको चाहिँ metabolic acidosis, renal tubular acidosis, chronic renal failure। किनभने बाइकार्बोनेट केले रिफ्लेक्ट गर्छ त भन्दाखेरि kidney ability to excrete acid excrete गर्ने एबिलिटी के छ भन्ने कुराहरू रिफ्लेक्ट गर्ने हुनाले लो भयो भने चाहिँ हामीले मेटाबोलिक एसिडोसिस छ, रेनल ट्युबुलर एसिडोसिस छ, क्रोनिक रेनल फेलियर भएको छ भन्ने बुझ्न सक्छौँ भने हाई छ भने मेटाबोलिक अल्कालोसिस छ, एक्सेसिभ भोमिटिङ भइरहेको छ भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यसै गरी इम्पोर्टेन्ट हाम्रो kidney is the only organ that regenerates, हाम्रो के गर्न सक्छ त बाइकार्बोनेट रिजेनेरेट गर्न सक्छ। सो एकदमै इम्पोर्टेन्ट मार्कर हो। क्याल्सियम हेऱ्यौँ भने हामीले सेरम र प्लाज्मा लियौँ। कमनली युज्ड मेथड भनेको ओसिपिसी मेथड भन्छ, ओ सेरेसोफ्थालिन कम्प्लेक्स जोन मेथड भन्छ। क्याल्सियम बाइन्ड डाईसँग बाइन्ड भयो, पर्पल कम्प्लेक्स फर्मेसन गरायो। हामीले 570 to 580 न्यानोमिटरमा हामीले के गर्न सक्छौँ त एब्जर्बेन्स लिन सक्छौँ। अदर मेथडहरू जस्तो arsenazo third method, alternative dye based method हो। त्यसै गरी हामीले आयन सेलेक्टिभ मेथड युज गर्न सक्छौँ, मेजर्स आयोनाइज क्याल्सियमहरू मेजर गर्न सकिन्छ भने क्लिनिकल सिग्निफिकेन्स भनेको चाहिँ हामीले हाइपर प्याराथाइरोइडिजम, बोन डिजिजको कन्डिसनमा बढेको हुन्छ भने हाइपोक्याल्सिमिया, क्रोनिक रेनल फेलियरमा घटेको हुन्छ। अझै स्पेसिफिकली हेर्नु पऱ्यो भने हाइपर क्याल्सिमिया भनेको chronic renal failure, hyper parathyroidism, म्यालिग्नेन्सीको कन्डिसनमा बढ्छ भने हाइपो हुने भनेको renal failure, vitamin D deficiency, phosphate retention भएको कन्डिसनमा घट्छ। इक्जाम कन्सेप्ट के छ त भन्दाखेरि सिकेडीको कन्डिसनमा भिटामिन डी चाहिँ डिक्रिज हुन्छ, भिटामिन डी डिक्रिज भएपछि क्याल्सियम डिक्रिज हुन्छ र रेनल ओस्टियोडिस्ट्रोफी हुनसक्छ। हामीले फस्फेट हेऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि स्याम्पल सेरम र प्लाज्मा लियौँ हामीले। त्यसै गरी कमनली युज्ड मेथड भनेको मोलिब्डेट मेथड हो। फस्फेट रियाक्ट विथ the हाम्रो ammonium molybdate, phospho molybdate measure colorimetrically measure गर्न सकिन्छ। अदर मेथड भनेको चाहिँ हाम्रो UV kinetic phosphate method, enzymatic reactions र अटोमेटेडली हामीले युज गर्न सकिन्छ। त्यसै गरी क्लिनिकल सिग्निफिकेन्स भनेको रेनल फेलियर, हाइपोप्याराथाइरोइडिजममा बढ्छ भने मालन्युट्रिसन, ट्युबुलर डिफेक्ट्सको कन्डिसनमा घट्छ। अझै स्पेसिफिकली यही नै कुरा हो, मालन्युट्रिसन, रेनल ट्युबुलर डिफेक्ट्समा घट्छ। सिकेडीमा high phosphate plus low calcium भयो भने चाहिँ सिकेडी छ भन्ने कुरा बुझ्न सकिन्छ। म्याग्नेसियम हेऱ्यौँ भने हामीले सेरम र प्लाज्मा लियौँ। कमनली युज मेथड भनेको Calmagite xylidyl blue method, magnesium binds dye होइन, कलर कम्प्लेक्स एब्जर्बेन्स मेजर गर्न सकिन्छ। अदर मेथड भनेको ISE method, measures ionize magnesium हामीले मेजर गर्न सक्छौँ। त्यसपछि क्लिनिकल सिग्निफिकेन्स भनेको electrolyte imbalance in renal disease र हाइपोम्याग्नेसिमियाको कन्डिसनहरू देख्न सकिन्छ है त।
टोटल प्रोटिनहरू हेऱ्यौँ भने हामीले सेरम र प्लाज्मा लियौँ। कमनली युज मेथड भनेको biuret method. Protein react with हाम्रो के हुन्छ त भन्दाखेरि क्युप्रिक आयन अल्कलाइन मिडियमसँग चाहिँ रियाक्ट गर्यो, भाइलेट कलर कम्प्लेक्स दियो र मेजर स्पेक्ट्रोफोटोमेट्रिकली हामीले के गर्न सकिन्छ, मेजर गर्न सकिन्छ। अदर मेथडहरू हेऱ्यौँ भने हामीले लोरी मेथडमा protein react with the Folin रिएजेन्टसँग react गरेर त्यो मेजर गर्न सक्छौँ भने हाम्रो ब्राडफोर्ड मेथड भन्यौँ भने protein bind with the Coomassie डाईसँग react गरेर जुन एब्जर्बेन्स हुन्छ त्यो मेजर गर्ने हो भने चाहिँ ब्राडफोर्ड मेथड भनिन्छ। क्लिनिकल सिग्निफिकेन्स भनेको चाहिँ नेफ्रोटिक सिन्ड्रोममा गर्छ भने क्रोनिक किडनी डिजिजहरूमा चाहिँ के हुन्छ गर्न सक्छ। क्रोनिक किडनी डिजिज नेफ्रोटिक सिन्ड्रोममा घट्छ भने इन्क्रिज हुने कन्डिसन भनेको डिहाइड्रेसन र क्रोनिक इन्फ्लामेसनमा बढ्न सक्छ। एल्बुमिन हेऱ्यौँ भने सेरम, प्लाज्मा र युरिनमा हामीले एल्बुमिन हेर्न सक्छौँ। कमनली युज मेथड भनेको ब्रोमोसेरोसोल ग्रिन मेथड हो, BCG method. Albumin binds with the बिसिजीसँग react bind भयो भने ग्रिन कलर कम्प्लेक्स दिन्छ, जसलाई हामीले 628 न्यानोमिटरमा मेजरमेन्ट गर्न सक्छौँ। अदर मेथडहरू हेऱ्यौँ भने हामीले ब्रोमोसेरोसोल पर्पल मेथड युज गर्न सकिन्छ अल्टरनेटिभ हो। इम्युनो टर्बिडिमेट्रिक मेथड पनि युज गर्न सकिन्छ। सेन्सिटिभ माइक्रो एल्बुमिन युरिया detection गर्न सकिन्छ भने क्लिनिकल सिग्निफिकेन्स भनेको डिक्रिज इन हाम्रो नेफ्रोटिक सिन्ड्रोम, सिकेडी, मालन्युट्रिसनको कन्डिसनमा के हुनसक्छ त, डिक्रिज हुन सक्छ। लो भनेको nephrotic syndrome, chronic kidney disease, high हुने कन्डिसन भनेको glomerular damage, diabetic nephropathy, hypertensive नेफ्रोप्याथीमा चाहिँ बढ्न सक्छ। एल्बुमिन लस हुनु भनेको ग्लोमेरुलर प्याथोलोजी देखिएको छ भन्ने कुराहरू बुझाउँछ। त्यसै गरी माइक्रो एल्बुमिन युरिया हेऱ्यौँ भने चाहिँ हामीले स्याम्पलमा के अरे स्याम्पल युरिन लियौँ। कमनली युज मेथड भनेको immunoturbidimetric antigen antibody antigen reaction फर्म्सहरू हामीले टर्बिडिटी मेजर स्पेक्ट्रोफोटोमेट्रिकल्ली होइन, पहिला चाहिँ हाम्रो एन्टिजेन र एन्टिबडी रियाक्सन हुन्छ र यसले चाहिँ टर्बिडिटी फर्म गर्छ, जुन टर्बिडिटीलाई चाहिँ हामीले स्पेक्ट्रोफोटोमेट्रिकली मेजरमेन्ट गरेर माइक्रो एल्बुमिन युरिया हेर्न सक्छौँ। त्यसरी अदर मेथडहरू हाम्रो इम्युनोनेफेलोमेट्री, लाइट स्क्याटरिङको आधारमा अथवा डिपस्टिकमा सेमी क्वान्टिटेटिभले पनि मेजरमेन्ट गर्न सकिन्छ। त्यसरी क्लिनिकल सिग्निफिकेन्स भन्यो भने early renal damage in diabetes, हाइपरटेन्सनको कन्डिसनमा के हुन्छ त यो देखिन्छ। अनि earliest sign of the diabetic nephropathy होइन। त्यसै गरी appears before rise in creatinine appearance पहिलादेखि नै हुनाले हामीले माइक्रो एल्बुमिन युरिया पर्फर्म गरिरहेको हुन्छौँ। प्रेडिक्ट्स फ्युचर कार्डियोभास्कुलर रिस्कहरू चाहिँ यसले प्रेडिक्ट गर्छ। इक्जाम लाइन हेऱ्यौँ भने हामीले चाहिँ के हुन्छ त भन्दाखेरि micro albumin urea reversible stage of the defected early detected भएको छ भने रिभर्सिबल स्टेज छ भनेर पनि के गर्छ त्यसले इन्डिकेट गर्छ। त्यसै गरी हामीले अहिलेसम्म जति कुराहरू भन्यौँ यो चाहिँ के थियो, हाम्रो बेसिक मेथडहरू थियो। बेसिक अब इक्जाममा सोधिहाल्यो भने के लेख्ने भन्ने कुराहरू थियो। यति कुराहरू चाहिँ हजुरहरूले मेन्सन गर्न सक्नुहुन्छ। फर सर्ट नोट्स सोध्यो, अब लङ क्वेसन सोध्यो, रेनल फङ्सन टेस्टको बारेमा लेख भनेर भन्यो भने चाहिँ यति कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ। अब हामीले इचको चाहिँ डिटेलहरू पढ्दै जान्छौँ है त नेक्स्ट सेक्सनमा। So keep supporting, thanks for watching.